सर्वप्रथम आज यो प्रोग्राममा यहाँहरू आएर हामीलाई जुन शुभकामना दिनुभयो, हर्ष बढाइदिनु भयो, त्यसको लागि म विशेष आभार व्यक्त गर्न चाहन्छु र धन्यवाद पनि भन्न चाहन्छु। यो बडा संजोग चाहिँ कस्तो भयो भने यो जग्गा चाहिँ कुनै बेला हामीले आइएमई फाइनान्सले लिएको जग्गा थियो, झन्डै 15-17 वर्ष पहिला जस्तो लाग्छ। अम्बिकाजी पनि हुनुहुन्छ। हामीले फाइनान्सको भवन बनाउने भनेर किनेको जग्गा थियो र त्यसपछि फाइनान्सले त्यो बनाउने कुरा हुँदाहुँदै चाहिँ तत्कालीन आइएमई फाइनान्स र ग्लोबल ब्याङ्क मर्ज भइसकेपछि यो जग्गा चाहिँ ब्याङ्कको कस्टडीमा, ब्याङ्कको ओनरसिपमा गयो। र फेरि पछि चाहिँ ब्याङ्कले बिल्डिङ बनाउने कुरा भइरहँदा चाहिँ ब्याङ्कले यहाँ यो ठाउँमा बिल्डिङ नबनाएर कमलादीमा बिल्डिङ बनाउने भनिसकेपछि यो जग्गा चाहिँ उहाँहरूले फेरि ब्याङ्कले चाहिँ बेच्नुभयो र यो मैले लक्किली भन्नुपर्छ, फेरि हामीले आइजिआईले चाहिँ यो जग्गा फेरि लिन पायौँ। यो संयोग पनि हो र हाम्रो एउटा चाहिँ भनिन्छ नि यो कहिलेकाहीँ त्यो सुरुदेखि लेखेको कुरा चाहिँ पाइन्छ भने जस्तो, I think यो चाहिँ यो आइजिआईको लागि चाहिँ लेखेको चिजै रहेछ जस्तो लाग्यो मलाई। त्यसको लागि चाहिँ मैले सम्पूर्ण सबैजनालाई चाहिँ हाम्रो पहिलाका आइएमई फाइनान्सका आदरणीय सञ्चालकज्यूहरू, ब्याङ्कको अध्यक्षज्यू हुनुहुन्छ लगायत सम्पूर्ण सबैजनामा मैले फेरि पनि आभार व्यक्त गर्न चाहेँ। यो हामीले यो बिल्डिङ चाहिँ हुन त अघि हाम्रो कार्यक्रम सञ्चालिकाज्यूले भन्नुभयो, हाम्रो 12 तलाको बिल्डिङ छ, झन्डै 60,000 स्क्वायर फिट को बिल्टअप टोटल एरिया छ र यसको झन्डै झन्डै लगानी चाहिँ सबै गरेर करिब करिब 1 अरब जतिको हाम्रो इन्भेस्टमेन्ट भएको छ। भनिन्छ नि यो हामी अब एउटा कम्पनी र व्यक्तिको हिसाबले हेर्दाखेरि चाहिँ हाम्रो व्यक्तिगत चाहना पनि के हुन्छ भने आफू इस्टाब्लिस हुनलाई आफ्नो एउटा घर बनाउन पायो भने बल्ल हामी इस्टाब्लिस भइन्छ भन्ने हुन्छ। त्यस्तै कम्पनीको हिसाबले पनि कम्पनीको आफ्नो एउटा भवन बनाउन पायो भने कम्पनी चाहिँ बल्ल इस्टाब्लिस भयो भन्ने एउटा चाहिँ जुन अनुभूति हुन्छ। मलाई लाग्छ आज चाहिँ 27औँ वर्षमा अघि आदरणीय पूर्व अध्यक्षज्यूले जुन एउटा राम्रो कुरा ल्याउनु भयो, खिया लाग्यो फलामलाई डायमन्ड बनाउनु भयो भनेर, भनेपछि अब यो 27 वर्षको दौरानमा जुन किसिमको कम्पनी को ट्रान्सफर्मेसन भयो, सुरुमा 55मा दर्ता भएको कम्पनी, त्यसपछि एउटा भनौँ न लिक्विडेसनमा पुग्ने स्थिति आयो, त्यसपछि हामीले 2074मा लिइसकेपछि त्यसलाई फेरि रिब्रान्डिङ गरेर आइएमई जनरल इन्सुरेन्सको हिसाबमा हामीले लग्यौँ र फेरि पछि चाहिँ जुन एउटा बिमा समितिको पोलिसीको कारणले गर्दाखेरि चाहिँ हामीले कम्पनीलाई मर्ज गर्नुपर्छ भन्ने हिसाबमा चाहिँ हाम्रो प्रुडेन्सियल इन्सुरेन्ससँग मर्ज गरेर फाइनल्ली अहिले आईजीआई प्रुडेन्सियलको नामबाट जुन हामीले सुरु गरेका छौँ, 27औँ वर्षमा हामीले आफ्नै भवनबाट आजदेखि चाहिँ आफ्नो कारोबार चाहिँ सुरु गर्नु सकेका छौँ। त्यसको लागि म सबैजनालाई चाहिँ धन्यवाद पनि भन्न चाहन्छु, आभार पनि व्यक्त गर्न चाहन्छु र यो एउटा हाम्रो लागि ठुलो सौभाग्यको कुरा हो। र अब मलाई लाग्छ नेपालमा अहिलेको हिसाबमा पहिला र अहिले हेर्दाखेरि चाहिँ जुन बिमाको बजार जसरी बढेको छ, बिमाको जुन एउटा अघि हाम्रो सुशील सरले पनि भन्नुभयो, नेपालको स्थिति हेर्दाखेरि चाहिँ नेपालको बिमा चाहिँ अझै परिपक्व भएको स्थिति हुँदैछ। त्यसले गर्दा अब नेपाल मात्र नभएर हामी जस्तो सक्षम भनौँ न, हामी जस्तो कम्पनीहरूलाई चाहिँ बाहिरतिर पनि लान पर्यो। अब जुन किसिमको हामीले क्यापिटल डिप्लोय गरिरहेछौँ आज चाहिँ नेपाल मात्र मार्केट हेर्दाखेरि चाहिँ त्यो क्यापिटललाई हामीले चाहिँ प्रपरली जस्टिफाई गर्दैनौँ। अब हाम्रो झन्डै झन्डै 300 करोड जस्तोको चाहिँ क्यापिटलको हिसाबमा भनौँ न अब अहिले प्रिमियमको हिसाब हेर्दाखेरि अब लगभग लगभग 1:1 जस्तोको हिसाब छ भनेपछि अब नेपालबाट चाहिँ हामी बाहिर जान सक्यौँ, हाम्रो जुन एउटा बाहिरको भनौँ न ग्लोबल मार्केटमा काम गरेको एउटा एक्सपिरियन्स छ, जुन एउटा ब्रान्ड छ, त्यो गर्न सक्यौँ भने हामीले एसियन मार्केट मात्र होइन, साउथ एसिया मात्र होइन, हामीले अफ्रिकन मार्केटमा पनि हाम्रो बिजनेसलाई लान सकिन्छ भन्ने मैले चाहिँ विश्वास लिएको छु। सुशील सरले कमिटमेन्ट गरिसक्नु भएको छ। विभिन्न किसिमका हाम्रा चाहिँ जुन पुराना कानुनहरू चाहिँ चेन्ज भइराखेका छन्। मलाई विश्वास छ आगामी दिनमा नेपालका हामी भनौँ न हामी जस्तै कम्पनीहरू पनि ग्लोबल मार्केटमा गएर चाहिँ एउटा राम्रो कम्पनी बन्न सकिन्छ भन्ने मलाई विश्वास छ। जसरी आज हाम्रो मार्केटमा विभिन्न इन्डियन कम्पनीहरू र अरू बाहिरको चाहिँ रिइन्सुरेन्स कम्पनीहरूलाई जसरी हामीले चाहिँ हेर्छौँ र भोलि चाहिँ नेपालका कम्पनीहरूलाई पनि त्यो स्केलमा चाहिँ हेर्न सक्ने वातावरण बनाउँछौँ भन्ने लाग्छ। र हामीले एउटा के हेर्छौँ भने हरेक बिजनेसहरू चाहिँ गर्दाखेरि हामीले चाहिँ एउटा कम्प्लायन्स र गभर्नेन्सको हिसाबमा चाहिँ एउटा प्रोफेसनल्ली लानुपर्छ भन्ने हिसाबमा चाहिँ हाम्रो जुन एउटा डे वानदेखिको थट प्रोसेस छ, हामी त्यही आधारमा हामीले चाहिँ अगाडि बढाइराखेका छौँ। र आगामी दिनमा रेगुलेटरको जुन एउटा सहयोग हुनेछ र रेगुलेटरको जुन एउटा सपोर्ट हुनेछ। मलाई लाग्छ त्यसले गर्दाखेरि अगाडि चाहिँ जानलाई पक्कै पनि सहयोग गर्नेछ। हामी अब अघि सरले भन्नुभयो, हामी अब एकदम रेगुलेसन बेसबाट अलिकति फेसिलिटेसन बेसमा चाहिँ हजुरहरूको रेगुलेसनको जुन एउटा मोडालिटी चेन्ज भइरहेछ, पक्कै पनि अहिले संसारको रेगुलेटरहरूको पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ कसरी अलिकति इनोभेसनलाई चाहिँ कसरी प्रश्रय दिने भन्ने हिसाबमा हजुरले जुन कुरा गर्नुभयो, आजकल अब बाहिरतिर एउटा स्यान्डबक्स कन्सेप्टको हिसाबले चाहिँ नयाँ नयाँ भनौँ न प्रोडक्टहरू ल्याउनलाई चाहिँ सपोर्ट गरिराख्नु भएको छ रेगुलेटरहरूले। अब हामी कहाँ पनि अहिले चाहिँ अब इन्सुरेन्सको पनि दायरा ठुलो भइसकेको छ, जुन किसिमको एउटा टेक्नोलोजी डिस्ट्रप्सन आइराखेको छ, त्यो टेक्नोलोजीलाई आधार मानेर अब अहिले भनौँ न एआईलाई र मेसिन लर्निङलाई युज गरेर जुन प्रिडिक्टिभ क्लेम म्यानेजमेन्टदेखि लिएर प्रिडिक्टिभ रिस्क एनालाइसिस गर्ने प्रोसेस जुन आइसकेको छ, मलाई लाग्छ आगामी दिनमा हामी कम्पनी चाहिँको हिसाबमा हामी त्यसरी चाहिँ जान्छौँ भन्ने मैले चाहिँ यहाँहरू माझ चाहिँ राख्न चाहेँ। र फेरि यो बिल्डिङ भनौँ न आजको दिनमा यो कम्प्लिट भएर हेर्दाखेरि चाहिँ जति राम्रो जति सजिलो देखिएको छ, यसको यो बनाउने क्रमका यसका आरोह अवरोहहरू चाहिँ धेरै आए। यसमा पनि हजुरको चाहिँ के अरे टेक्निकल हिसाबदेखि लिएर यहाँ चाहिँ काम गर्ने हाम्रा साथीहरूले चाहिँ दिनरात काम गर्नुभयो। लोकेसनको हिसाबले एउटा त्यति सजिलो थिएन। म सम्पूर्ण यो बिल्डिङ का इन्जिनियर साहब हुनुहुन्छ जसले डिजाइन गर्नुभयो, यो बिल्डिङभित्रका कन्ट्र्याक्टर साथीहरू हुनुहुन्छ उहाँहरू लगायत यो भित्र काम गर्ने सम्पूर्ण मिस्त्रीहरू हुनुहुन्छ। यहाँ प्रत्येक मान्छेहरूको चाहिँ त्यत्तिकै ठुलो भूमिका छ। हजुरको एकजना रङ लाउनेदेखि लिएर टाइल लाउनेदेखि लिएर पाइप फिटिङ गर्नेदेखि लिएर एमइपी गर्नेदेखि लिएर सबैजनाको चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका छ। हामी अब बोर्डमा बसेर हामीले डिसिजन गर्दैमा सबै चिज हुन्छ भन्ने हुँदैन, सबभन्दा इम्पोर्टेन्ट भनेको एक्जिक्युसन र यो डेलिभरी हो जस्तो लाग्छ मलाई। त्यो डेलिभरीमा चाहिँ सबैजनाले जुन किसिमको चाहिँ सहयोग गर्नुभयो, जुन किसिमको एकदम तदारुकता साथ काम गर्नुभयो, हामी चाहिँ 2 वर्ष झन्डै 2 वर्ष चान्चुनमा हामीले बिल्डिङ चाहिँ सकायौँ। यो आफैमा त्यति छोटो समय पनि होइन र आफैमा त्यति धेरै लामो समय पनि होइन जस्तो लाग्छ मलाई, किनभने यो हाम्रो सबै प्रक्रियाहरू पुरा गरेर हाम्रो सबैको एउटा चाहिँ सहयोगमा मात्र 2 वर्षमा यो बिल्डिङ चाहिँ सफल भएको छ। यो बिल्डिङ चाहिँ हामीले बनाउँदाखेरि चाहिँ एउटा इन्भाइरोमेन्टको हिसाबमा, एउटा चाहिँ सेफ्टीको हिसाबमा, सेक्युरिटीको हिसाबमा जति सकिन्छ हामीले चाहिँ म्याक्सिमम् एउटा चाहिँ ग्लोबल स्ट्यान्डर्डलाई फलो गरेका छौँ। यसमा इन्भाइरोमेन्टको हिसाबले यहाँको चाहिँ जस्तो त्यो फोहोरलाई कसरी चाहिँ हामीले पानी फाल्दाखेरि चाहिँ फोहोरलाई फिल्टर गरेर पानी फाल्ने किसिमको चाहिँ के अरे एउटा टेक्नोलोजी युज गरेका छौँ होइन। अब जति सकिन्छ एउटा ओपन एयरको कन्सेप्टमा हामीले गरेका छौँ। र यहाँ अर्को सबभन्दा इम्पोर्टेन्ट चाहिँ हामीले यो संस्थामा भएका आदरणीय हाम्रा सम्पूर्ण सहकर्मी साथीहरूको लागि चाहिँ बढीभन्दा बढी सुविधा कसरी लिन सकिन्छ, हामीले माथि क्याफेटेरियादेखि लिएर हामीले चाहिँ अझ स्पेसल्ली यो सानो सानो बेबी भएको लेडिजहरूलाई चाहिँ उहाँहरूलाई सहयोग होस्, कसरी हामीले चाहिँ सपोर्ट गर्न सकिन्छ भनेर उहाँहरूको चाहिँ बच्चाहरूलाई ल्याएर हामीले चाहिँ एउटा खेलाउने ठाउँ पनि बनाएका छौँ, जसले गर्दाखेरि चाहिँ वर्किङ ममहरूलाई पनि यो अफिस आउँदाखेरि जुन किसिमको एउटा भनौँ न बच्चालाई टाइम दिन पर्ने जुन एउटा समय छुटेको जुन अनुभव हुन्छ त्यो पनि नहोस् भनेर हामीले बढीभन्दा बढी चाहिँ एउटा यसलाई होमली बनाएर चाहिँ उहाँहरूलाई चाहिँ अफिस आउँदाखेरि चाहिँ घरमा जानु जसरी चाहिँ रमाइलो होस् भन्ने किसिमले हामीले चाहिँ वर्कआउट गरेका छौँ। र मलाई लाग्छ आगामी दिनमा यसलाई अझ बढी हामीले चाहिँ यहाँ भएका भनौँ न सुविधाहरूलाई चाहिँ हामीले बढाउँदै जानेछौँ भन्ने मैले विश्वास लिन चाहेँ। र फेरि पनि म पुनश्च हामीले भनौँ न यो आजबाट हामीले यहाँ जुन नयाँ हिसाबमा चाहिँ हामीले यो कार्यालयको जुन शुभारम्भ गर्न गइरहेका छौँ, यहाँहरूको उपस्थितिले, यहाँहरूको सहयोगले हामीलाई चाहिँ एकदम गौरवान्वित बनाएको छ। र आगामी दिनमा यहाँहरूको सहयोग, यहाँहरूको सद्भाव र शुभेच्छाले गर्दाखेरि चाहिँ कम्पनीलाई चाहिँ नेपालकै मात्र होइन, कम्पनी मात्र नभएर एज अ इन्डस्ट्रीलाई चाहिँ ग्लोबल मार्केटमा चाहिँ लानको लागि चाहिँ म यहाँ सुशील सरलाई फेरि पनि यही मञ्चबाट अनुरोध गर्न चाहेँ, हजुरहरूले चाहिँ फेसिलिटेट गर्नुभयो, यहाँहरूले चाहिँ के भन्छ सपोर्ट गर्नुभयो भने नेपाली कम्पनीलाई चाहिँ विश्व बजारमा पुर्याउन सकिन्छ भन्ने मैले चाहिँ बाचा गर्दै फेरि पनि यो सम्पूर्ण टिम यो बिल्डिङ बनाउने क्रममा चाहिँ सम्पूर्ण टिम र यहाँका छिमेकीहरूलाई पनि मैले विशेष धन्यवाद भन्न चाहन्छु, किनभने छिमेकीहरूको सहयोग नभइकन आजको दिनमा यस्तो परियोजनाहरू बन्न सक्दैन। सम्पूर्ण छिमेकीहरू आज कति आउनु भएको छ, कति आउनु भएको छैन, उहाँहरूलाई पनि मैले विशेष धन्यवाद भन्न चाहन्छु, उहाँहरूप्रति पनि आभार गर्न चाहन्छु। काम गर्ने क्रममा कहिलेकाहीँ गाह्रो असजिलो परेको होला, त्यसको लागि म कम्पनीको तर्फबाट र व्यक्तिगत तर्फबाट म क्षमा पनि भन्न चाहन्छु। र यहाँहरूसँगको सबैजनासँगको एउटा रिलेसन चाहिँ आगामी दिनमा अझ नजिकताका हिसाबले, प्रगाढका हिसाबले चाहिँ लाँदै गर्नेछौँ भन्ने मैले।
यो आईजीआई प्रुडेन्सियल इन्स्योरेन्स कम्पनीको यो नवनिर्मित भवनमा को चाहिँ जुन आज उद्घाटन चाहिँ भएको छ, यसको लागि म सम्पूर्ण यस संस्थाका सञ्चालक समितिका अध्यक्षज्यू, म्यानेजमेन्टका साथीहरू, त्यसै गरेर सम्पूर्ण सेयरधनी साथीहरूलाई पनि म धेरै धेरै बधाई दिन चाहिँ चाहन्छु। जुन अघि हाम्रो पूर्व अध्यक्षजीले वास्तवमा चाहिँ खिया लागेको चाहिँ फलाम हिराको टुक्राको रूपमा जुन डेभलप भयो भनेर जुन भन्नुभयो, वास्तवमा रेगुलेटरको पूर्व अध्यक्ष र वास्तवमा उहाँकै बेलामा त्यति बेला जुन हिसाबमा हामीले यो कम्पनीलाई चाहिँ भनौँ न यो ओनरसिप चाहिँ लिएर अगाडि बढाउनुपर्छ भन्ने जुन हामीहरूले जुन कुरा अगाडि बढाएको थियो, त्यति बेला कता कता जुन यो नयाँ आउने हामीहरू सहितको सेयर होल्डर साथीहरूले पनि कतै यो चाहिँ गलत कम्पनीमा चाहिँ उ गरियो पनि नभनेको चाहिँ होइन। वास्तवमा त्यति बेला त्यो अवस्थाको चाहिँ कम्पनी चाहिँ थियो। तथापि हामीहरूलाई चाहिँ के लागेको चाहिँ थियो भने यो पक्कै पनि भन्नाले इमान्दार हिसाबले एउटा संस्थागत रूपमा चाहिँ अगाडि चाहिँ बढायो भने यो अध्यक्षज्यूकै भनाइको हिसाबमा खिया लागेको चाहिँ फलामलाई पनि हिरा बनाउन सकिन्छ भन्ने त्यो चाहिँ विश्वास चाहिँ हामीमा चाहिँ थियो। र त्यसैको फलस्वरूप वास्तवमा अहिले यो बिमा क्षेत्रमा खास गरेर यो निर्जीव जुन यो नन लाइफ इन्सुरेन्सको जुन बिमा कम्पनीहरूको जुन एउटामा जुन आइजिआईको जुन एउटा आफ्नो स्थान बनाएको छ, त्यो चाहिँ त्यसैको एउटा चाहिँ रिजल्ट हो भन्ने म भन्न चाहिँ चाहन्छु। म खास गरेर म्यानेजमेन्ट टिमको चाहिँ हाम्रो बाध्यजीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले चाहिँ जुन हिसाबले चाहिँ मेहनत गरेर अगाडि चाहिँ ऊ चाहिँ गराउनु भयो। र मैले सँगसँगै के पनि भन्न चाहेँ भने यो कतिपय हाम्रा चाहिँ नियामक निकायको चाहिँ कुरा गर्दाखेरि, जस्तो अहिले यहाँ इन्सुरेन्सको चाहिँ कुरा गर्दाखेरि इन्सुरेन्स प्राधिकरणकै चाहिँ कुरा आयो। त्यसै गरेर हाम्रा कतिपय नियमनकारी निकायहरूले जस्तो अब ब्याङ्क तथा वित्तीय संस्थाको चाहिँ कुरा गर्दाखेरि राष्ट्र ब्याङ्क चाहिँ भयो, त्यस्तै गरेर यो धितोपत्र सम्बन्धी चाहिँ जस्तो सेवनहरू चाहिँ भयो, सेवन उसको चाहिँ अन्तर्गतका चाहिँ निकायहरू, कतिपय चिजहरू हामीले एकदमै ट्रेडिसनल हिसाबको चाहिँ एउटा चाहिँ पोलिसीहरूको कारणबाट वास्तवमा चाहिँ यी संस्थाहरू वास्तवमा अझै जुन हिसाबले चाहिँ फराकिलो हिसाबले चाहिँ आफ्नो चाहिँ व्यावसायिक एक्टिभिटी चाहिँ बढाउन चाहिँ सक्ने हो, जुन हिसाबले चाहिँ अगाडि बढ्न सक्ने चाहिँ जुन फाइनेन्सियल क्यापिटलको हिसाबले चाहिँ क्यापेबल हुँदाहुँदै पनि कतिपय हाम्रा चाहिँ भन्नाले पुराना चाहिँ मैले खास गरेर चाहिँ ट्रेडिसनल हिसाबको चाहिँ पोलिसीहरूको कारणबाट वास्तवमा चाहिँ अझै जति एक्सपान्सन र जति व्यावसायिक एक्टिभिटी बढाउन चाहिँ सकिने हो त्यति नसकेको अवस्था पनि चाहिँ छ। मैले अघि भर्खरै हाम्रो चाहिँ यो संस्थाका अध्यक्षज्यूले पनि हाम्रो बिमा प्राधिकरणको चाहिँ कार्यकारी प्रमुखजीसँग पनि चाहिँ कुरा गर्दै मैले चटक्क सुनेको थिएँ। हामी फाइनेन्स क्यापिटलको हिसाबले हामी एकदमै साउन्ड छौँ भने हामी चाहिँ जस्तो नेपालमै मात्रै चाहिँ यसको दायरा बनाउनुपर्छ भन्ने चाहिँ छैन। हामी इन्टरनेसनल लेभलमा पनि वास्तवमा हामी चाहिँ जानलाई दिनुपर्छ र त्यसको चाहिँ रेगुलेसन चाहिँ राम्रोसँग चाहिँ गर्दाखेरि वास्तवमा त्यो ओभरअल नेपालकै इकोनोमीको चाहिँ एउटा कन्ट्रिब्युसनमा चाहिँ जाने चाहिँ भएको चाहिँ हिसाबले म चाहिँ के आग्रह गर्न चाहन्छु भने, हुन त म ब्याङ्क वित्तीय संस्थातिर चाहिँ लागेको हुनाले इन्सुरेन्सको त्यति धेरै चाहिँ थाहा छैन मलाई, तथापि मैले अलिक ब्रड सेन्समा चाहिँ भन्नाले खास गरेर यसमा एउटा चाहिँ रेगुलेटरको चाहिँ नजरमा चाहिँ के छ भने रेगुलेटरको नजरमा चाहिँ हेर्ने चाहिँ एउटै हिसाबको चाहिँ दृष्टिकोण पनि हुन्छ, त्यस्तो चाहिँ होइन।
वास्तवमा चाहिँ यो चाहे इन्सुरेन्स चाहिँ प्रवर्धक इन्सुरेन्सका चाहिँ सञ्चालकहरू भनौँ अथवा ब्याङ्क तथा वित्तीय संस्थाका चाहिँ सञ्चालक चाहिँ भनौँ अथवा चाहिँ सेवन अन्तर्गतका चाहिँ भन्नाले पब्लिक लिस्टेड चाहिँ कम्पनी भने सबै चाहिँ भन्नाले उनीहरूको चाहिँ यिनीहरूले फाइदा मात्र चाहिँ गराउनु खोज्छ अथवा गलत इन्टेन्सन छ भने त्यो चाहिँ कदापि चाहिँ होइन। तर हामीले चाहिँ कतिपय चिजहरू हामीले चाहिँ के देखेको छ भने मैले इन्सुरेन्सको मात्र पनि मैले कुरा गर्न खोजेको छैन। कतिपय हाम्रा चाहिँ रेगुलेटरको चाहिँ भन्नाले कुनै एकजना व्यक्तिले चाहिँ भन्नाले बदमासी चाहिँ गर्यो भने त्यो इन्डिभिजुअल व्यक्तिले चाहिँ गरेको चाहिँ बदमासीलाई सारा चाहिँ राम्रा मान्छे चाहिँ जेन्युन हिसाबको चाहिँ जुन प्रोफेसनल हिसाबले जेन्युन हिसाबले चाहिँ अगाडि बढाउने चाहिँ व्यावसायिक जुन संस्थाहरू संस्थापकहरू छ तिनीहरूलाई एउटै डालो र एउटै बास्केटमा हाल्ने चाहिँ जुन एउटा चाहिँ which is very wrong, त्यो चिज चाहिँ वास्तवमा इन्सुरेन्स प्राधिकरणले भन्नाले चाहिँ विचार गर्नेछ भन्ने म राख्न चाहन्छु। र यो एउटा ब्रड सेन्समा वास्तवमा चाहिँ नेपालभन्दा बाहिर एउटा व्यावसायिक एक्टिभिटी चाहिँ बढाउनको लागि पनि वास्तवमा यहाँहरूले चाहिँ पोलिसीहरू चाहिँ चेन्ज गरेर जस्तै आईजीआई जस्तै अरू पनि भन्नाले चाहिँ कम्पनीहरूलाई आफ्नो चाहिँ विदेशमा चाहिँ व्यावसायिक एक्टिभिटी बढाउने एउटा चाहिँ वातावरण तयार गर्न पनि वास्तवमा चाहिँ इन्सुरेन्स प्राधिकरणले चाहिँ अगाडि बढ्नेछ भन्ने चाहिँ म एउटा चाहिँ विश्वास पनि लिएको छु। म एउटा निजी क्षेत्रको छाता सङ्गठनको चाहिँ एउटा अध्यक्षको चाहिँ हिसाबले र म ओभरअल व्यावसायिक एक्टिभिटी बढ्यो भने वास्तवमा त्यसले चाहिँ क्रिएट गर्ने चाहिँ रोजगारी, त्यसले क्रिएट गर्ने चाहिँ रेभिन्यू, त्यसले गर्ने चाहिँ दिने चाहिँ सर्भिस, त्यसले तयार गर्ने चाहिँ पूर्वाधारहरू वास्तवमा चाहिँ त्यसले धेरै ठुलो चाहिँ भन्नाले चाहिँ एउटा चाहिँ त्यसको कन्ट्रिब्युसन चाहिँ हुन्छ। त्यो कुनै एउटा चाहिँ संस्थाको लागि अथवा त्यो संस्थाको चाहिँ प्रमोटर अथवा चाहिँ लगानीकर्ताले चाहिँ डिभिडेन्ड लिने मात्र चाहिँ हुने छैन, त्यसले चाहिँ ओभरअल इकोनोमीमै भन्नाले धेरै ठुलो कन्ट्रिब्युसन चाहिँ गर्ने भए हुनाले त्यो हिसाबले अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मैले सुझाव पनि दिन चाहन्छु। पुनः एकपटक चाहिँ यो सम्पूर्ण यो आईजीआई टिमको सञ्चालक समितिदेखि लिएर सबै म्यानेजमेन्टको चाहिँ साथीहरू र सेयर होल्डरहरूलाई पनि म धेरै धेरै बधाई दिँदै अघि पूर्व अध्यक्षजीले भने जस्तै फलामबाट चाहिँ खेलाको फलामबाट चाहिँ हिरा त बनिनै सक्यो, अब यो हिराबाट चाहिँ हामी त्यही अनुसारको के बनाउने हो त्यो अनुसारको चाहिँ उसमा अगाडि बढौँ। यही नै मेरो शुभकामना छ। धन्यवाद, नमस्कार।
हामीले कुनै बेला म प्राधिकरणमा प्रवेश गर्दाका दिन समेत मैले बुझेसम्म खिया लागेको फलाम नै अ काइन्ड अफ भनिने गरेको कम्पनीलाई यहाँहरूले एउटा हिरा बनाउनु भएको छ। त्यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद, बधाई, शुभकामना। त्यसका लागि शुभकामना दिन चाहन्छु। र यो तपाईँहरू मात्रै खुसी हुने विषय होइन, यो सिङ्गो बिमा क्षेत्र खुसी हुने विषय हो। हाम्रा बिग्रेका, भत्केका, नासिएका, खतम हुन लागेका चिजहरूलाई हामीले राम्रो हात पर्यो भने के हुने रहेछ भनेर प्रमाणित गर्ने, नेपाली समाज पनि कमजोर छैन है भनेर यो अरूलाई पनि भन्न सक्ने एउटा चिजको रूपमा आज प्रस्तुत भएको छ। त्यसको लागि पनि म असाध्यै खुसी छु र बिमा प्राधिकरण पनि यसमा गौरव गर्दछ। अब यो नेपाल बिमा प्राधिकरणले जति पनि नीतिहरू बनाउँछ, अघि सरले भन्नुभयो हामी एउटाले मिस्टेक गर्छौँ अनि हामी सबैलाई एउटै बट्टाभित्र थुनिदिन्छौँ, तालचा लगाइदिन्छौँ, त्यो पुरानो त्यो बक्साभित्र तालचा लगाइदिन्छौँ। हामीले त्यही भएर फरक खालको नीति, अफर्मेटिभ डिस्क्रिमिनेसनको पोलिसी पनि प्राधिकरणका नीतिहरूमा आइरहेको छ, प्रोपोर्सनालिटीको प्रिन्सिपल पनि आइरहेको छ। गल्ती गर्नेलाई मात्रै सजाय गर्नुपर्छ, बरु कम होस्, बरु एक दुईवटा मिस्टेक गर्नेहरू छुटुन्, तर राम्रो गर्नेहरू चाहिँ दायरामा, कारवाहीको दायरामा नपर्नु भन्ने हिसाबले प्राधिकरणले नीतिहरू ल्याइरहेको छ। धेरै कारोबार गर्ने र धेरै रिस्कमा जानेलाई धेरै रेगुलेसन गर्नुपर्छ, थोरैलाई थोरै गर्नुपर्छ भन्ने नीतिहरू पनि आइरहेको छ। हामी बदलिँदैछौँ 21औँ शताब्दीको माग अनुसार, प्राधिकरण पनि यहाँहरू जस्तै चेन्ज भइरहेको छ। म एउटा उदाहरण भन्न चाहन्छु। हामी अहिले लेस रेगुलेसनमा गइरहेछौँ, सेल्फ रेगुलेसनमा बस्नुपर्छ कम्पनीहरू भन्ने पोलिसीमा गइरहेछौँ। हामीले हिजो प्रत्येक फाइल, लगानीको फाइल प्राधिकरणमा आउनुपर्ने परम्परालाई अन्त्य गरिसक्यौँ। अहिले लगानी यहाँहरूले आफैले गर्न सक्नुहुन्छ। हामीले प्यारामिटर तोकेका छौँ, त्यसको परिधिभित्र बसेर। अब हामी स्थिर सम्पत्ति पनि यहाँहरूलाई नै छोड्दैछौँ। सर्टेन हाम्रो रुल्स एन्ड रेगुलेसन पालना गरेर यहाँहरूले आफैले स्थिर सम्पत्ति खरिद गर्न सक्नुहुन्छ, त्यसमा पनि अब प्राधिकरण आउनु पर्दैन। हिजो सानो कम्पनी थियो, थोरै पुँजी थियो, पब्लिकको पैसा भनेर हामीले बढी नै सेफगार्ड गर्नु पर्थ्यो। आज प्रोफेसनलहरू हुनुहुन्छ, जताततै गर्न सक्ने अवस्थामा हुनुहुन्छ। त्यस कारणले हाम्रा नीतिहरू पनि निरन्तर क्रमिक रूपमा बदलिँदैछन्। म यो मञ्चबाट यो भन्न चाहन्छु र प्राधिकरणको यो प्रतिबद्धता यहाँहरूलाई सुनाउन चाहन्छु, इनोभेसन र इन्भेन्सनलाई किल गर्ने सबै प्रकारका परम्परागत र बुढो भइसकेका नीतिहरूलाई हामी परित्याग गर्छौँ।
र अर्को विषय अघि यहाँ उठाउनु भएको थियो अध्यक्षज्यूले, हाम्रो दक्षिण एसियामा नेपालको इन्सुरेन्स बिहेभियर राम्रै मानिन्छ, हामी इज्जतिलो अवस्थामै छौँ। हाम्रो जस्तै अर्थसामाजिक अवस्था भएका अन्य देशहरूमा बिमाको फ्रडहरू धेरै नै हुन्छ। त्यो मात्रामा हाम्रोमा हुने बिमा फ्रडहरू सङ्ख्या, नम्बर र भोल्युमको तुलनामा निकै कम हो। अर्थात् हामी बिमा राम्रोसँग व्यवहार गरिरहेका छौँ भन्नेले जनाउँछ। त्यसकारण हाम्रो यो एउटा सम्पत्ति पनि हो। हामीसँग स्किल छ, क्षमता छ र गर्न सक्ने हाम्रो हुटुटी पनि छ भने हामीले देश बाहिर पनि व्यवसाय विस्तार गर्न पाउनुपर्छ भन्ने कुरा प्राधिकरणले बुझेर हाम्रो ऐन नियम र हाम्रो कानुनहरूमा बिमा कम्पनीहरूले बाहिर कार्यालय खोल्न सक्छन् भन्ने स्थापित भइसकेको छ। अब अन्य निकायले जस्तो उदाहरणका लागि केन्द्रीय ब्याङ्क लगायतका निकायहरूले यसमा केही सहयोग गर्न बाँकी छ उहाँहरूको पाटोमा भने हामी लबिङ गर्न तयार छौँ। आउनुहोस्, सँगै बसौँ, हातेमालो गरौँ र त्यो लक्ष्यलाई पुरा गरौँ। नेपाली स्किल र नेपाली क्षमतालाई बाहिर प्रस्फुटन गर्ने एउटा मौका अब हामीले सुरु गर्नुपर्ने छ। यो लगभग 8 अर्ब नागिसकेको हाम्रो यो अहिले रिजर्भ हाम्रो 8.5 खर्ब हाराहारी छ भइसकेको यो बिमा बजार। यो बिमा बजार यहाँसम्म आउन यहाँहरूकै भूमिका छ। तपाईँहरू छौँ र हामी छौँ, हामी एउटै डुङ्गाका सवार यात्रीहरू हौँ। हामी एउटा डुब्दा अर्को नडुब्ने, अर्को डुब्दा अर्को नडुब्ने भन्ने हुँदैन। एउटा डुङ्गामा छौँ, कोही डुब्दा सबै डुब्छौँ। त्यसैले हामीले हातेमालो गर्नुको विकल्प छैन। हामीले एकअर्कालाई सघाउनु र सँगै हिँड्नुको विकल्प पनि छैन। हामी त्यस्तै खालका नीति र पोलिसीहरूबाट गाइडेड छौँ र भविष्यमा पनि हुनेछौँ, जसले सबै कम्पनीलाई फाइदा गर्नेछ भन्ने लाग्छ। नीतिमा कुनै समस्या छ भने बिमा सम्बन्धी कानुनहरू, टेम्पोररी ल अथवा पर्मानेन्ट लहरूमा कुनै किसिमको समस्या छ, लुपहोलहरू छ भने आउनुहोस्, बसौँ, छलफल गरौँ। हामी सार्थक संवाद र छलफलमा विश्वास गर्छौँ। हरेक कुरा छलफल र संवादबाट निष्कर्ष निस्किन्छ। त्यसरी नै पोलिसीहरू चेन्ज हुँदै जाने हो र बिमा क्षेत्रलाई पनि त्यसरी चेन्ज भएका पोलिसीहरूले एउटा गति पक्कै दिनेछ। त्यसैले अर्जेन्ट परेका विषयहरूमा अर्जेन्टली छलफल गरौँ, होइन अलिकति सेकेन्डरी लेभलमा छ भने बिस्तारै होमवर्क गरेर छलफल गरौँ, म अनुरोध गर्न चाहन्छु। हामी बिमा प्राधिकरण स्वभावैले पोलिसी होल्डरको इन्ट्रेस्ट प्रोटेक्सनका लागि काम गर्छौँ। त्यसैले हामीले हेर्दा हामी 180 डिग्रीको अपोजिटमा उभिरहेको देख्न सकिन्छ। यहाँहरू व्यापार गर्नुहुन्छ, हामी त्यो व्यापारलाई अलिअलि कसे कसेको जस्तो देख्न सकिन्छ, तर हामी यहाँहरूको व्यापारलाई कस्न होइन, प्रवर्धन गर्न बसेका हौँ, विस्तार गर्न बसेका हौँ। तर हाम्रो एउटा शर्त छ, यहाँहरूले पोलिसी होल्डरको प्रोटेक्सनको, पोलिसी होल्डरको इन्ट्रेस्टलाई चाहिँ प्रोटेक्सन गर्नुपर्छ, बिमितको हित रक्षा गर्नुपर्छ। बिमितको हित रक्षा भएको छैन अथवा प्राधिकरणलाई त्यस्तो लाग्यो भने प्राधिकरणले त्यहाँ हस्तक्षेप गर्छ। म विश्वास गर्छु आईजीआई प्रुडेन्सियलको अवस्थामा त्यस्तो परेको छैन र नपरोस्, म शुभकामना दिन चाहन्छु। किनभने यहाँहरूसँग सक्षम टिम छ, सक्षम संस्था छ र गर्न सक्ने एउटा चाहिँ भिजन पनि छ। अब्बल बन्नुहोस्, राम्रो गर्नुहोस्। यो जुन भवनमा सर्नु भएको छ यसले तपाईँलाई थप मोटिभेसन दियोस्, थप ऊर्जा दियोस्, उत्साह दियोस्। नेपाल बिमा प्राधिकरण, नेपाल बिमा प्राधिकरणको परिवार तपाईँहरूसँग सधैँ सँगै उभिनेछ। धन्यवाद।
आईजीआई प्रुडेन्सियल इन्स्योरेन्सको नवनिर्मित भवनको उद्घाटन गर्ने जुन कार्यक्रममा म उपस्थित भई यस कम्पनीको उन्नति प्रगति र नेपालको समस्त बिमा क्षेत्रको गरिमा को अवसरमा यहाँ उपस्थित हुने जुन अवसर मलाई प्राप्त भयो, म यस कम्पनी, यसका सञ्चालक समिति र त्यसको साथसाथै समस्त म्यानेजमेन्टलाई धन्यवाद दिन चाहन्छु। मलाई आज यो हिजो र आज भनौँ, मलाई आज सुखको दिन यो लागेको छ। हिजो भर्खर मेरो आफू कार्यरत रहेको पूर्व संस्था नेपाल बिमा प्राधिकरणमा त्यसको पनि यही यस्तै पूजा यो निर्माण सम्पन्न पछिको चरणमा पूजा सम्पन्न गर्ने अवसर प्राप्त भयो। त्यहाँ चाहिँ पनि उपस्थित हुने अवसर मलाई प्राप्त भयो र आज यहाँ यी दुवै संस्थाहरू, एक आफू लामो समय रहेको संस्था, अर्को संस्था अब त यो काम लाग्दैन क्या हो, एउटा फलाम खिया लाएको अब यसलाई चाहिँ फाल्नुपर्छ कि भनेर झन्डै झन्डै फालिसकेको त्यस्तो खिया लाएको फलाम आज एउटा उद्यमी, एउटा प्रोफेसनल व्यवसायीहरूको हातमा दिँदाखेरि आज त्यो खियालाको फलाम बहुमूल्य हिरामा परिणत भएको अनुभव मलाई गरेको छु। त्यसर्थ म त्यो मानेमा पनि एउटा आफूलाई सौभाग्यशाली ठानेको छु र जुन जिम्मेवारी दिएको उहाँहरूले गहनतापूर्वक लिनुभयो र कम्पनीलाई यो अवस्थासम्म ल्याउनु भयो। र यतिले आफैमा महत्त्वपूर्ण छ, तर यो नै पर्याप्त होइन। यसको अगाडि विभिन्न चुनौतीहरू र यसका तमाम सम्भावनाहरूलाई ध्यानमा राखेर नेपालको बिमा क्षेत्र अझै विश्वसनीय, ज्यादै चाहिँ प्रतिष्ठित र अन्तर्राष्ट्रिय मापदण्डमा समेत खरो रूपमा उत्रनको लागि वातावरण नियमनकारी निकायले वातावरण दियोस् र त्यसको साथसाथै जुन उद्यमी व्यवसायीहरूले एउटा यो समग्र सेक्टरलाई नै एउटा ज्वजल्यमान गराउनको लागि, एउटा सम्मानित गराउनको लागि महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ भन्ने मलाई विश्वास छ। र त्यसको साथसाथै यस्ता स्वभावैले देश अस्थिर रहँदा बिमा क्षेत्रमा थप चुनौतीहरू आउँछन् नै, तर नेपालको यो बिमा क्षेत्रको रेजिलेन्स जुन चाहिँ क्षमता त्यसको बढ्दै गएको छ। हामीलाई अप्रिय भूकम्प 2072 को भूकम्प पनि हामीले पार गऱ्यौँ कुशलतापूर्वक। केही वर्ष अगाडिको बाढी पहिरो र त्यसको साथसाथै अहिलेका भाद्र 23-24 का घटनाक्रमबाट पनि अन्ततोगत्वा दायित्व बिमा क्षेत्रलाई नै पर्ने हो। यसको प्रतिकूल परिस्थितिको बावजुद पनि एउटा बिमा भएर बिमितहरूप्रतिको जुन संवेदनशीलता, उनीहरूको अपेक्षा र समर्पण नै बिमा क्षेत्र अगाडि बढ्ने अवसर हो भन्ने कुरा यहाँहरूलाई अवगत भएकै कुरा हो। त्यसमा पनि आगामी दिन जस्तोसुकै प्रतिकूल परिस्थितिमा पनि नेपालको बिमा क्षेत्रलाई स्थिर, विकसित र प्रतिष्ठित बनाउनमा यहाँहरूको यो सफल हुनुहोस् भन्ने मेरो शुभकामना व्यक्त गर्दै फेरि पनि मलाई यहाँ उपस्थित हुने र शुभकामना व्यक्त गर्ने अवसर प्राप्त भयो। त्यसको लागि म यस कम्पनीका सम्पूर्ण परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आईजीआई प्रुडेन्सियल कम्पनीको यसको भविष्य उज्जवल रहोस्, उन्नति प्रगति हुँदै जाओस् र नेपालको बिमा क्षेत्रलाई योगदान पूर्णत दिन सफल रहोस् भन्ने शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।